सन् 2023मा भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न G20 शिखर सम्मेलनमा भारतलाई मध्यपूर्व अर्थात् पश्चिम एसिया हुँदै युरोपसँग जोड्ने आर्थिक करिडोर आइमेकको घोषणा गरिएको थियो।
आज जब हम कनेक्टिविटी का इतना बड़ा इनिशिएटिव ले रहे हैं, तब हम आने वाली पीढ़ियों के सपनों के विस्तार के बीज बो रहे हैं।
A few months ago, I announced that the United States will work with our partners to invest in economic corridors.
It will be the most direct connection to date between India, the Arabian Gulf, and Europe.
त्यसलाई गेम चेन्जर करिडोरको रूपमा स्वागत गरिएको थियो। तर पश्चिम एसियामा क्षेत्रीय अस्थिरता कायम रहँदा यस कोरिडोरको काम अघि बढ्न सकेन। विशेष गरी गाजामा भएको र पछि पनि हुन सक्ने द्वन्द्व तथा लाल सागरमा यमनका हुतीहरूले इजरायली जहाजहरूमा गरेको आक्रमणले परम्परागत समुद्री मार्गहरूलाई जोखिममा पारेपछि नयाँ रणनीतिक कोरिडोरको प्रस्ताव गरिएको छ। त्यसलाई भारत अरब पूर्वी अफ्रिका करिडोर आईएईसी नाम दिइएको छ। The times of इजरायलमा रफी ग्लिकले आईएईसी को विशिष्ट नाम इन्डिया, सोमालील्यान्ड, इथियोपिया, युरोप अर्थात् आईसी को समेत चर्चा गरेका छन्। आईएईसीलाई बृहत्तर आइमेक संरचनासँग जोडेर नयाँ अन्तर्महादेशीय संरचनाले आकार लिइरहेको छ। यो रेलमार्ग र बन्दरगाहहरूको सञ्जाल मात्र नभई युरेसियाको नक्सालाई नयाँ आकार दिने, चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको प्रभुत्वलाई चुनौती एवं अमेरिका र चीन बीचको महाशक्ति प्रतिस्पर्धाको आधारशिलाको रूपमा काम गर्न डिजाइन गरिएको भूराजनीतिक चाल हो। आइमेकलाई मूल रूपमा संयुक्त अरब अमिरात युएई, साउदी अरब, जोर्डन र इजरायल हुँदै भारतलाई युरोपसँग जोड्ने समुद्री र रेल मार्गको रूपमा परिकल्पना गरिएको थियो। तर बाब एल मान्डेब जलसंयोजकमा जारी अस्थिरताले गर्दा त्यसभन्दा दक्षिणतर्फ कोरिडोर खोल्ने प्लान बीको आवश्यकता अनुभव गराएको छ। यही बिन्दुमा आईएईसी को चर्चा सुरु हुन्छ। आईएईसीले पूर्वी अफ्रिकालाई हिन्द भूमध्यसागरीय क्षेत्रसँग जोडेर आइमेकको दायरालाई विस्तार गर्छ। हालै आएका रणनीतिक प्रस्तावहरूको अध्ययन गर्दा यसमा यमनको अस्थिर तटलाई छल्ने बहुआयामिक मार्ग समावेश छ। सोमालील्यान्डको बर्बेरा बन्दरगाहको उपयोग गरी इथियोपिया हुँदै यो करिडोर लिबियाको बेनगाजी र इजिप्टका विस्तारित सञ्जालहरू मार्फत भूमध्य सागरसम्म पुग्न सक्छ। यसले आइमेकलाई सामान्य करिडोरबाट सञ्जालमा रूपान्तरण गर्दछ। आइमेकले इन्डो अब्राहमिक सेतु भारत, युएई, इजरायलमा ध्यान केन्द्रित गर्दा आईएईसीले इन्डो अफ्रिकन समुद्री किनारालाई सुरक्षित गर्छ। उनीहरू सबै मिलेर डबल रिमल्यान्डको रणनीति बनाइरहेको विश्लेषकहरू बताउँछन्। त्यसले सुएज नहर वा लाल सागर जस्ता कुनै एक चोक पोइन्ट अवरुद्ध भए पनि हिन्द प्रशान्त र आन्ध्र महासागर बीचको व्यापार प्रवाह निर्बाध रूपमा जारी रहने कुरालाई सुनिश्चित गर्छ। आईएईसी आइमेक सञ्जालले युरेसियाको भूराजनीतिक गतिशीलतामा आधारभूत परिवर्तन ल्याउनेछ। दशकौंसम्म बेलायतका महान भूगोलविद हालफोर्ड म्याकिन्डरको हार्टल्यान्ड सिद्धान्तको कार्यान्वयन हुँदै आएको थियो। त्यसअनुसार युरेसियाको केन्द्रलाई जसले नियन्त्रण गर्छ उसले विश्वलाई नियन्त्रण गर्छ। चीनको बीआरआईले मध्य एसियाभरि स्थलगत सञ्जाल बनाएर यसमा महारत हासिल गर्ने प्रयास गरेको छ। तर आईएईसी आइमेकको रणनीतिले निकोलस स्पिकम्यानको रिमल्यान्ड सिद्धान्त अर्थात् युरेसियाको तटीय क्षेत्रतर्फ विश्लेषकहरूको ध्यान केन्द्रित गरेको छ। हिन्द महासागर, पर्सियन गल्फ अर्थात् फारसको खाडी र भूमध्य सागरलाई जोडेर यी करिडोरहरूले सबैका लागि समृद्धि सुनिश्चित गर्ने क्षेत्र निर्माण गर्ने परिकल्पना गरिएको छ। यसले रुस र चीन जस्ता परम्परागत महादेशीय अर्थात् कन्टिनेन्टल शक्तिहरूलाई बाहिरै राख्छ। भारत, युएई र साउदी अरब जस्ता मध्यम शक्तिहरूले यसलाई गतिशीलता दिनेछन्। भारतका लागि यी करिडोरहरू चीनले गरिरहेको स्ट्रिङ अफ पर्ल्सको घेराबन्दीबाट उम्किने माध्यम हुन्। उता खाडीका राजतन्त्रहरूका लागि यो तेलमा आधारित अर्थतन्त्रबाट विश्वव्यापी बन्दोबस्ती अर्थात् लजिस्टिक केन्द्रमा रूपान्तरण हुने अवसर हो। नेसनल युनिभर्सिटी अफ सिङ्गापुरमा इन्स्टिच्युट अफ साउथ एसियन स्टडिजका निर्देशक सी राजामोहनले उल्लेख गरे झैँ भारतको पश्चिम एसिया नीति निष्क्रिय अवलोकन अर्थात् प्यासिभ अब्जर्भेसनबाट रणनीतिक हस्तक्षेप अर्थात् स्ट्राटेजिक इन्टरभेन्सनमा परिवर्तन भएको छ। यसले भारतलाई पश्चिमी हिन्द महासागरमा सुरक्षा प्रदायक र आर्थिक आधारको रूपमा स्थापित गरेको छ। त्यस हैसियतलाई आईएईसी मार्फत थप बढाउन भारत इच्छुक छ। आईएईसी मार्फत पूर्वी अफ्रिका र माग्रेब भनिने उत्तर पश्चिमी अफ्रिकालाई जोडिँदा पूर्व पश्चिम व्यापारमा उत्तर दक्षिण आयाम समेत थपिएको छ। सोमालील्यान्ड र इथियोपियालाई बेनगाजी जस्ता भूमध्यसागरीय बन्दरगाहहरूसँग जोडेर यस करिडोरले अफ्रिकी महादेशलाई युरोपको आपूर्ति श्रृङ्खलासँग एकीकृत गर्छ। यसले रुसी ऊर्जा र चिनिया उत्पादनमा युरोपको निर्भरता घटाउँछ र हाल बेजिङको विशाल ऋणमा रहेका अफ्रिकी राष्ट्रहरूका लागि तेस्रो मार्ग उपलब्ध गराउँछ।
आईएईसी आइमेकसँग सम्बन्धित एउटा प्रश्न विवादास्पद छ। के यो स्पष्ट रूपमा चीनको आर्थिक विस्तारलाई अवरोध गर्न डिजाइन गरिएको हो? हुन त यी करिडोरहरूलाई सम्पर्क सञ्जाल, कनेक्टिभिटी विस्तार र जोखिम न्यूनीकरण डिरिस्किङका लागि बनाइएको भनिएको छ, तर यसका रणनीतिक प्रभावहरूले चीन नियन्त्रित पूर्वाधारलाई बाइपास गर्ने सङ्गठित प्रयासतर्फ सङ्केत गर्छन्। चीनको बीआरआईले एक दशक लगाएर ग्रिसको पिरायस, पाकिस्तानको ग्वादर र अफ्रिकाको जिबुती जस्ता बन्दरगाहहरूमा उपस्थिति सुरक्षित गरेको छ। आईएईसी आइमेकले त्यसको काउन्टरमा वैकल्पिक पूर्वाधार निर्माण गर्न खोज्छ। आईएईसीले सोमालील्यान्डको बर्बेरा बन्दरगाह, जसलाई मुख्य रूपमा युएईको डीपी वर्ल्डले व्यवस्थापन गर्छ, त्यसको सफलतापूर्वक उपयोग गर्छ र यसलाई भूमध्य सागरमा युरोपेली सङ्घ पक्षधर मुलुकहरूको बन्दरगाहसँग जोड्छ। त्यस अवस्थामा यसले पूर्ण रूपमा चीनका सरकारी कम्पनीहरूबाट स्वतन्त्र आपूर्ति श्रृङ्खला सिर्जना गर्नेछ। सन् 2023मा अमेरिकाका तत्कालीन राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सलिभनले आइमेक उच्च मापदण्डयुक्त र दबावरहित पूर्वाधार भएकोमा जोड दिएका थिए। यो चीनको ऋण पासो कूटनीति भनी पश्चिमले गर्ने गरेको आलोचनातर्फको सङ्केत थियो। निजी पुँजी र पारदर्शी सार्वभौम कोष अर्थात् सोभरेन फन्डको उपयोग गर्ने विकल्प प्रदान गरेर आईएईसी आइमेकले आफ्नो पूर्वाधार लगानीलाई राजनीतिक लाभको रूपमा प्रयोग गर्ने चीनको क्षमतालाई प्रभावकारी रूपमा सङ्कुचित गरिदिन सक्छ। यसबाहेक पश्चिमले चिनिया आपूर्ति श्रृङ्खलाको विकल्प खोज्दै उत्पादन कार्यलाई चीनबाट भारत र दक्षिण पूर्वी एसियामा क्रमशः सार्दै जाँदा, जसलाई चीन प्लस वान रणनीति भनिन्छ, यी कोरिडोरहरूले नयाँ व्यापार सञ्चालनका लागि आवश्यक मार्गहरू प्रदान गर्छन्। विश्वको कारखाना चीनबाट भारतमा सार्ने र एसेम्ब्ली अर्थात् जडान कार्य युरोपेली सङ्घमा सार्ने परिकल्पनासहित आईएईसी आइमेकको परिकल्पना गरिएको बुझिन्छ। त्यस अवस्थामा यी करिडोरहरू अत्यावश्यक हुनेछन् र यिनले बीआरआईको उत्तरी मार्गहरूलाई कम सान्दर्भिक बनाइदिनेछन्। आईएईसी आइमेक संरचना अमेरिकाको हिन्द प्रशान्त रणनीतिको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। अमेरिका भौतिक रूपमा यस करिडोरको हिस्सा नभए पनि यसको मुख्य कूटनीतिक योजनाकार हो। आईएईसी आइमेकले चीनसँगको महाशक्ति प्रतिस्पर्धामा अमेरिकाका तीनवटा उद्देश्यहरू पूरा गर्ने विश्लेषकहरू बताउँछन्। पहिलो, भारतलाई स्थापित गर्ने। यसले समग्र दक्षिण ग्लोबल साउथमा चीनको प्रमुख प्रतिस्पर्धीका रूपमा भारतलाई बलियो बनाउँछ। दोस्रो, पश्चिम एसियालाई स्थिर बनाउने। इजरायल र अरब जगतलाई साझा आर्थिक भविष्यमा जोडेर अमेरिकाले प्रत्यक्ष अमेरिकी सैन्य हस्तक्षेप कम आवश्यक पर्ने क्षेत्रीय स्थिरता सिर्जना गर्ने आशा राखेको छ। त्यस अवस्थामा उसलाई हिन्द प्रशान्त क्षेत्रमा चीनसँगको प्रतिस्पर्धाका लागि अनुमति दिनेछ। तेस्रो, बीआरआईको प्रतिकार गर्ने। यसले Partnership for Global Infrastructure and Investment PGII मार्फत बीआरआईको ठोस विकल्प प्रदान गर्नेछ। चीनले आईएईसी आइमेक कोरिडोरहरूलाई आर्थिक नेटोको रूपमा हेरेको छ। ग्लोबल टाइम्स जस्ता चीनका सरकारी सञ्चार माध्यमहरूले आईएईसीलाई बीआरआई जस्तो व्यावहारिकता नभएको राजनीतिक हतियार भन्दै खारेज गरेका छन्। तर यस्ता कोरिडोर कार्यान्वयनमा आउन सक्ने चिन्ता चीनले लिएको स्पष्ट छ। बीआरआईले पाकिस्तानमा रोकिएका परियोजना, श्रीलङ्कामा ऋण सङ्कट र इटालीमा देखिएको संशय जस्ता अवरोधहरूको सामना गरिरहेको छ। आईएईसी आइमेकले स्थानीयकृत, पारदर्शी र बहुसरोकारवाला मोडल प्रस्ताव गरेर कतिपय मुलुकमा रहेको बीआरआई थकान फटिगको फाइदा उठाउने विश्लेषकहरू बताउँछन्। तर आईएईसी आइमेकका विषयमा पश्चिमी र भारतीय विश्लेषकहरूले आशावादी दृष्टिकोण प्रस्तुत गरेको भए पनि यसको कार्यान्वयनमा ठूला अडचनहरू छन्। सोमालील्यान्ड र इथियोपिया समावेश भएको विशिष्ट मार्ग कानुनी र सुरक्षा चुनौतीहरूले भरिएको छ। सोमालील्यान्डलाई इजरायलले मात्र मान्यता दिएको छ र उसलाई अन्तर्राष्ट्रिय मान्यता छैन। इथियोपियाले सोमालील्यान्डको बन्दरगाह उपयोग गर्नका लागि गरेको प्रयासले सोमालियासँग तनाव ल्याएपछि टर्कीको मध्यस्थतामा सन् 2024मा दुई देशबीच सहमति बनेको छ। त्यसलाई तोड्दा आउने परिणाम अनिश्चित छ। त्यसैगरी बेनगाजीको बन्दरगाह उपयोग गर्नका लागि लिबियामा राजनीतिक स्थिरता आवश्यक छ, तर विगत एक दशकदेखि लिबियामा अशान्ति छ। साउदी अरब र युएईबीच यमनका विषयमा देखिएको तनाव भविष्यमा चर्किएछ भने पनि करिडोरको सञ्चालनमा बाधा पुग्नेछ। त्यसबाहेक आईएईसी आइमेक कोरिडोरको अब्राहमिक भाग अर्थात् साउदी अरब, जोर्डन र इजरायल बीचको सम्बन्ध गाजामा हमास र इजरायल बीचको युद्धका कारण हाल चिसिएको छ। प्यालेस्टाइनी मुद्दाको समाधान नभई साउदी अरबका लागि इजरायलको हाइफासम्मको स्थलगत सेतु राजनीतिक रूपमा असम्भव छ। अमेरिकाले साउदी अरब र इजरायल बीचको सम्बन्ध सामान्यीकरणका लागि अब्राहम एकर्ड्सलाई विस्तार गर्न खोजेको छ। ठ्याक्कै यही कारणले आईएईसीले चर्चा पाएको हो। यसले इजरायल अरब सम्बन्धको तत्काल सामान्यीकरणमा पूर्ण रूपमा निर्भर नभई भारत युरोप व्यापारको गतिलाई कायम राख्ने बाटो प्रदान गर्नेछ। समुद्री मार्गहरू विपरीत आइमेक र आईएईसीले परिकल्पना गरेका रेलमार्गका लागि कठिन भूभागहरूमा अर्बौंको लगानी र वर्षौंको निर्माण कार्य आवश्यक पर्दछ।
दि इकोनोमिस्टले उल्लेख गरे झैँ G20ले बनाएका कागजी कोरिडोरहरूले अब वास्तविकताको कठोर ढुङ्गा गिट्टीको सामना गर्नुपर्नेछ। पश्चिमले चीनको बीआरआईलाई काउन्टर दिनका लागि Build Back Better World, Global Gateway, PGII र ब्लू डट नेटवर्कको प्रस्ताव गरेको भए पनि कार्यान्वयनमा ल्याउन नसकेको देख्दा आईएईसी आइमेक पनि सफल हुनेमा शङ्का गर्नुपर्ने हुन्छ। अब यसबाट नेपाललाई के लाभ हुन्छ त्यसको चर्चा गरौँ। भारत यस करिडोरको मुख्य केन्द्र भएकाले भारतको बन्दरगाह र लजिस्टिक पूर्वाधारमा हुने विकासले तेस्रो मुलुकसँग नेपालको व्यापारलाई प्रत्यक्ष लाभ पुग्न सक्छ। विशेष गरी पश्चिम एसिया र युरोपबाट हुने आयात निर्यातको समय र लागत घट्नेछ। त्यसले नेपाली बजारमा वस्तुको मूल्य घटाउन मद्दत पुग्नेछ। तर यसका अप्ठ्यारा पनि छन्। नेपालले चीनको बीआरआईमा हस्ताक्षर गरेको छ। आईएईसी आइमेकको उदयसँगै नेपालले चीनको उत्तरी कनेक्टिभिटी र भारत अमेरिका समर्थित पश्चिमी कनेक्टिभिटीबीच रणनीतिक सन्तुलन कायम राख्नुपर्ने चुनौती थपिनेछ। यसले नेपालमा वैदेशिक लगानी र पूर्वाधारका लागि शक्ति राष्ट्रहरूबीच प्रतिस्पर्धा बढाउन सक्छ। नेपालले आफ्ना उत्तर दक्षिण सडक र भविष्यमा निर्माण हुने रेल सञ्जाललाई व्यवस्थित गरी भारत र चीनका करिडोरहरूसँग जोड्न सक्यो भने दुई ठूला आर्थिक क्षेत्रहरूबीचको ट्रान्जिट हब बन्ने अवसर पनि छ। आईएईसी आइमेक करिडोरले छुने खाडी मुलुकहरूसँगको सुदृढ सम्पर्कले नेपाली श्रमिकहरूको सुरक्षा र रेमिट्यान्स प्रवाहमा सकारात्मक प्रभाव पार्न सक्छ। साथै भविष्यमा नेपालको जलविद्युतलाई यस करिडोर मार्फत क्षेत्रीय बजारसम्म पुर्याउने सम्भावना पनि खुल्न सक्छ। तर यसबाट लाभ लिन नेपालले आफ्नो कूटनीतिक र पूर्वाधार क्षमता सुदृढ बनाउन आवश्यक छ।